आज यो इन्टर डिस्ट्रिक्ट अन्डर 14 टुर्नामेन्ट जुन चाहिँ थियो, ग्रुप जीको म्याच सिलगढी बनाम कालिम्पोङ जुन चाहिँ भइरहेको छ, अहिले हुँदैछ, म्याच हुँदैछ। र यसमा आज हामी डिस्ट्रिक्ट म्याजिस्ट्रेट, कालिम्पोङ एसपी, आइसी र जति पनि हाम्रो गेस्टहरू आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको कोअपरेसनमा यो आजको दिनमा हामीले यो इन्टर डिस्ट्रिक्ट ग्रुप जीको म्याच यहाँनिर हामीले सफलतापूर्वक कन्डक्ट गर्न सक्यौँ। र यो सेकेन्ड हो, अन्डर 17 पनि हामीले गरेको थियौँ अस्ति भर्खरै, यो अन्डर 14 हो। र आउँदो दिनमा पनि केडिएसएले अफिसियल टुर्नामेन्ट्सहरू, not only football, football मात्रै होइन, भलिबल भयो, क्रिकेटको पनि हुँदैछ, क्रिकेटको पनि ट्रायल्स भयो, हिजो अस्तिको दिन ट्रायल्स भयो, सिनियर टिम ट्रायल्स भयो, एनसिसीको टुर्नामेन्ट खेल्नु जाँदैछ क्रिकेट टिम पनि। भलिबल पनि हामी एफिलिएटेड भएको छौँ, त्यसमा हाम्रो भलिबलको युनिट अलग्गै छ, भलिबलको युनिटले त्यसमा काम गरी लागि परिरहेको छ। र कालिम्पोङमा स्पोर्ट्सलाई डेभलप गर्नुको लागि चाहिँ हामीले केडिएसएले धेरै पहलहरू गरिरहेको छौँ। त्यसमा धेरै एडमिनिस्ट्रेसनबाट, पुलिस एडमिनिस्ट्रेसनबाट, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट धेरै सपोर्ट छ। र एक दुईवटा कतिवटा जुन चाहिँ स्पोर्ट्सहरू नेग्लेक्ट भएको छ, कालिम्पोङबाट नेग्लेक्ट भएको थियो, जुन चाहिँ हामीले प्रायोरिटी पाएको थिएन, त्यो चिजको लागि हामी अगाडि बढ्दैछौँ। र धेरै धेरै धन्यवाद छ सबैले सपोर्ट गरिदिनु भएको भए। र यस्तो टुर्नामेन्ट अझै अगाडि ल्याउनेछौँ र गर्नेछौँ। र स्पोर्ट्समा बेसिकली नानीहरूलाई चाहिँ प्रमोट गरेर एउटा प्लेटफर्म स्टेट लेभलमा पुर्याउनुको लागि चाहिँ हामी सबै स्पोर्ट्सबाट चाहिँ हामी कोसिस गर्दैछौँ। र अफिसियल टुर्नामेन्ट्सहरू भयो, यिनीहरूमा चाहिँ हामीले नानीहरूलाई चाहिँ प्लेटफर्म दिने र स्टेट लेभलसम्म पुर्याउने हाम्रो जमर्को चाहिँ कसेका छौँ।
विशेष गरी आज ट्यालेन्ट हन्ट, जसमा कि दार्जिलिङ, कालिम्पोङ र सिलगढी हामीले भनि नै रहेको छौँ। र आज 12 नोभेम्बर 2024 सिलगढी र कालिम्पोङ माझ म्याच भइरहेको छ। अहिलेखेरि सिलगढी 1, कालिम्पोङ केडिएसए 0, स्कोर लाइन चलिरहेको छ। र यसमा चाहिँ हाम्रो के छ भने under 14 inter district football championship यो सबै वेस्ट बेङ्गलभरि भइरहेको छ, सबै डिस्ट्रिक्टमा। र यसमा चाहिँ जो टिम जित्छ त्यो टिम चाहिँ जलपाइगुडी जानेवाला छ। अनि यहाँबाट 8जना प्लेयर्सहरू, हरेक डिस्ट्रिक्टबाट 8-8जना प्लेयर्सहरू सेलेक्ट गरेर हामीले नाम पठाउँदैछौँ। र यो सेलेक्टर्समा अनि अर्को आइएफएबाटै हाम्रो अब्जर्भर आएका छौँ, जो चाहिँ जलपाइगुडीको हुनुहुन्छ, अनि उहाँले नै आज म्यान अफ the match छान्नुहुन्छ। सो आज म्याच प्रोग्रेसमा भइरहेको छ। रेफ्रिजहरू हाम्रो एसएफएबाट, जस्तै हाम्रो यश खड्का, सन्दीप तामाङ, किस्मल छेत्री अनि बिरमान मुखिया, जो चाहिँ एसएफएबाट अहिले अपग्रेडेड कालिम्पोङ स्ट्यान्डर्ड जुन चाहिँ उहाँहरूले गरिरहेको छ, उहाँहरूले नै यहाँनिर हामीलाई एउटा उनीहरूको टाइम दिएर यो टुर्नामेन्टलाई, किनभने यो रेजिस्टर्ड टुर्नामेन्ट हो, सो टुर्नामेन्टलाई सक्सेस गर्नलाई चाहिँ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि Pradeep Mukherjee sir, all the way from Calcutta, ऊ चाहिँ यहाँनिर एउटा कालिम्पोङ स्ट्यान्डर्ड अफ फुटबल हेर्न आएको हो, किनभने उहाँले धेरैचोटि युनाइटेड स्पोर्ट्सदेखि धेरै धेरै क्लब्सहरूसँग बात मारिसकेको छौँ। र आउँदो फ्युचरमा हामीलाई धेरै अब कालिम्पोङको राम्रोको लागि हामीले यो एउटा ट्यालेन्ट हन्ट भन्ने चाहिँ जस्ट एउटा इनिसिएटिभ मात्रै हो। सो सबैलाई धन्यवाद।